शिक्षक सेवा आयोगद्वारा लिइने माध्यमिक तहको तृतीय श्रेणी खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमको बारेमा आज हामी छलफल गर्नेछौँ। उक्त पाठ्यक्रम अनुसार चाहिँ जम्मा दुई तरिकामा परीक्षा सञ्चालन गरिनेछ। एउटा सामान्य परीक्षा, अर्को विषयगत परीक्षा। सामान्य परीक्षाको पूर्णाङ्क भनेको जम्मा 100 को हुन्छ र विषयगत परीक्षाको पूर्णाङ्क पनि 100 हुनेछ, जसमा लिखित परीक्षाको पूर्णाङ्क भनेको जम्मा 200 हुनेछ। अब सामान्य परीक्षामा हामीलाई जम्मा 50वटा प्रश्नहरू सोधिनेछ। त्यसपछि अनि उत्तीर्णको पनि 50 रहनेछ, जसको चाहिँ पूर्णाङ्क भनेको 100 रहनेछ सामान्य परीक्षाको। अनि त्यसपछि अनि हामीले एउटा प्रश्न बराबर हामीले 2 अङ्क प्राप्त गर्न सक्छौँ, जम्मा यसको समय भनेको चाहिँ 1 घन्टा रहनेछ। त्यसपछि अनि लिखित परीक्षामा चाहिँ हामीले जम्मा 100 पूर्णाङ्कमा हामीले 40 अङ्क प्राप्त गर्नुपर्ने हुन्छ उत्तीर्ण हुनको लागि चाहिँ। त्यसपछि यसमा चाहिँ जम्मा 10वटा प्रश्न सोधिनेछ। यसमा जम्मा 10वटा प्रश्न सोधिनेछ। 10वटा प्रश्नबाट हामीले 10-10 अङ्कको दरले हामीले 100 अङ्क प्राप्त गर्न सकिन्छ। त्यसपछि अनि यसको समय भनेको चाहिँ 3 घन्टा रहनेछ। त्यसपछि हामीले तल विशिष्ट रूपमा छलफल गरौँ। लिखित परीक्षाको अन्तर्गत सामान्य परीक्षाको पाठ्यक्रमको ढाँचा र विषय क्षेत्र अङ्कवार भनेर भनिएको छ। अब यो सेकेन्ड पेपर भन्दा पनि हामीले फर्स्ट पेपरको पाठ्यक्रमको विषयमा छलफल गरौँ। फर्स्ट पेपरमा हामीलाई जम्मा 5वटा खण्ड विभाजन गरिएको छ, जुन खण्ड 5वटामा चाहिँ खण्ड कमा रहेको छ सामान्य ज्ञान भनेको छ। सामान्य ज्ञानबाट हामीले जम्मा 40 अङ्क प्राप्त गर्न सक्छौँ। 20वटा प्रश्न हामीले सोधिन्छ है त। त्यसपछि अनि खण्ड खमा शिक्षा सम्बन्धी आधारभूत ज्ञान भनेर भनिएको छ, जसबाट हामीलाई 12वटा प्रश्न सोधिनेछ, जहाँबाट हामीले 24 अङ्क प्राप्त गर्न सक्छौँ। त्यसपछि अनि बौद्धिक परीक्षण भनेर हामीलाई चाहिँ जम्मा एउटा खण्ड घमा एउटा एकाइ हुन्छ, जसबाट हामीलाई 8वटा प्रश्न सोधिनेछ, जहाँबाट हामीले 16 अङ्क प्राप्त गर्न सक्छौँ। त्यसै गरी सूचना तथा सञ्चार प्रविधि भन्ने एउटा खण्ड रहेको हुन्छ, जसबाट हामीलाई 5वटा प्रश्न सोधिन्छ, जहाँबाट हामीले 10 अङ्क प्राप्त गर्न सक्छौँ। यसै गरी हामीलाई एकाइ 5मा चाहिँ अब खण्ड ङमा चाहिँ के सोधिएको हुन्छ भने संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू भनेर सोधिएको हुन्छ, जहाँबाट हामीले 5वटा प्रश्नको उत्तर दिए बापत 10 अङ्क प्राप्त गर्न सक्छौँ। यसै गरी हामीलाई तल एउटा नोटिस पनि दिएको हुन्छ, वस्तुगत बहुवैकल्पिक परीक्षाको लागि 1 घन्टाको समय हुनेछ, जसबाट चाहिँ हामीले गलत उत्तर दिएको खण्डमा 20% अङ्क कट्टा गरिनेछ भनेर एउटा सूचना दिएको छ। यो सूचना त्यसपछि अनि हामीले यो फर्स्ट पेपरमा चाहिँ ल्याएको अङ्कको 50% अङ्क मात्रै हाम्रो सेकेन्ड पेपरको नतिजा प्रकाशन गर्ने बेला जोडिनेछ। यो पाठ्यक्रम चाहिँ 2076 साल 11 महिना 1 गतेदेखि लागू गरिएको छ अथवा अहिलेसम्म पनि यो पाठ्यक्रम नै प्रयोग भइरहेको छ। अब यो अनुसार हामीले यो फर्स्ट पेपरको कुन कुन विषयवस्तुहरू पढ्नुपर्छ, कुन कुन विषयवस्तुबाट कुन कुन पाठबाट हामीलाई कति कतिवटा प्रश्न सोधिन्छ, यो विषयमा छलफल गरौँ। यहाँ त धेरै एकाइहरू दिएको छ, यसको हामीले विशिष्ट रूपमा विशिष्टीकरण तालिकामा छलफल गरौँ। यो पाठ्यक्रमहरू चाहिँ हामीले पढ्नुपर्ने पाठ्यक्रमहरू रहेको छ। यो सबै हामीले पढ्नुपर्ने विषयवस्तु हो। अब हामी चाहिँ विशिष्टीकरण तालिकामा छलफल गर्नेछौँ। अङ्क विभाजन तालिका भनिएको छ, विषय क्षेत्र यतापट्टि दिएको छ, प्रश्न सङ्ख्या कतिवटा प्रश्न सोधिन्छ, अङ्क भनेको चाहिँ प्रत्येक प्रश्नबाट हामीले 2 अङ्क प्राप्त गर्न सक्छौँ, कुल जम्मा अङ्क भनेको कति हुन्छ हेरौँ है त। खण्ड कमा चाहिँ हामीलाई सामान्य ज्ञान खण्ड राखिएको छ, जसबाट हामीलाई 8वटा एकाइहरू एकमुष्टमा राखिएको छ, जसबाट हामीलाई ब्रह्माण्ड सम्बन्धी जानकारी भनेर चाहिँ 2वटा प्रश्न सोधिन्छ, जहाँबाट हामीले 4 अङ्क प्राप्त गर्न सक्छौँ। यसै गरी हामीलाई विश्वको भूगोलबाट हामीलाई 2 अङ्क 2वटा प्रश्न सोधिन्छ, जसबाट हामीले 4 अङ्क प्राप्त गर्न सक्छौँ। नेपालको भूगोलबाट हामीलाई 3वटा प्रश्न सोधिन्छ, जहाँबाट हामीले 6 अङ्क प्राप्त गर्न सक्छौँ। यसै गरी नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था भनेर एउटा एकाइ दिएको हुन्छ, जहाँबाट हामीलाई 3वटा प्रश्न सोधिन्छ, जहाँबाट हामीले 6 अङ्क प्राप्त गर्न सक्छौँ। त्यसपछि अनि एकाइ 5मा दिएको छ नेपालको आर्थिक विकास भनेर दिएको छ, जुन एकाइबाट हामीलाई चाहिँ 3वटा प्रश्न सोधिन्छ, जसबाट हामीले 6 अङ्क प्राप्त गर्न सक्छौँ। त्यसै गरी वातावरण विज्ञान प्रविधि भन्ने एउटा एकाइ दिएको हुन्छ, जसबाट हामीलाई 2वटा प्रश्न सोधिनेछ, जसबाट हामीले 4 अङ्क प्राप्त गर्न सक्छौँ। यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था भनेर एउटा एकाइ दिएको हुन्छ, जहाँबाट हामीलाई 2वटा प्रश्न सोधिनेछ, जसबाट हामीले 6 अङ्क प्राप्त गर्न सक्छौँ। यसै गरी एकाइ 8मा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वको राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारी भनेर एउटा एकाइ दिएको छ। यहाँबाट हामीलाई 3वटा प्रश्न सोधिन्छ, जसबाट हामीले चाहिँ 6 अङ्क प्राप्त गर्न सक्छौँ। यसै गरी हामीलाई सामान्य ज्ञान खण्डबाट चाहिँ जम्मा 20वटा प्रश्न सोधिन्छ। 20वटामा चाहिँ 2 अङ्कको दरले हामीले 40 अङ्क चाहिँ यो सामान्य ज्ञान खण्डबाट प्राप्त गर्न सक्छौँ।
यसै गरी हामीलाई खण्ड खमा चाहिँ शिक्षा सम्बन्धी आधारभूत ज्ञान भनेर अर्को खण्ड छुट्याएको छ, जुन खण्डमा चाहिँ हामीलाई जम्मा 8वटा एकाइहरू समावेश गरिएको छ। पहिलो एकाइमा शिक्षाको परिचय, नेपालको शैक्षिक विकासक्रम भनेर दिएको छ, जहाँबाट हामीले एकवटा प्रश्न सोधिनेछ, 2 अङ्क प्राप्त गर्न सक्छौँ। यसै गरी शिक्षा मनोविज्ञान भनेको छ, एकवटा प्रश्न सोधिनेछ, 2 अङ्क प्राप्त गर्न सक्छौँ। यसै गरी सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्त भनेर भनिएको छ, जहाँबाट 3वटा प्रश्न सोधिन्छ, 6 अङ्क प्राप्त गर्न सक्छौँ। त्यसपछि अनि पाठ्यक्रम तथा पाठ्यपुस्तक भनेर एउटा पाठ राखिएको छ, जसबाट हामीलाई चाहिँ 2वटा प्रश्न सोधिनेछ, जहाँबाट हामीले 4 अङ्क प्राप्त गर्न सक्छौँ। त्यसपछि अनि एकाइ 5 मा रहेको छ शिक्षण सिकाइ योजना विधि र शिक्षण सामग्री भनेर एउटा पाठ दिएको छ, जहाँबाट हामीलाई 2वटा प्रश्न सोधिनेछ, हामीले 4 अङ्क प्राप्त गर्न सक्छौँ। त्यसपछि अनि मूल्याङ्कन र परीक्षा भनेर दिएको छ, जसबाट पनि हामीलाई एकवटा प्रश्न सोधिनेछ, जहाँबाट हामीले 2 अङ्क प्राप्त गर्न सक्छौँ। यसै गरी त्यसपछि अनि शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन भनेर एउटा एकाइबाट हामीलाई एकवटा प्रश्न सोधिनेछ, जहाँबाट हामीले 2 अङ्क प्राप्त गर्न सक्छौँ। त्यसपछि एकाइ 8 मा चाहिँ शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान भनेर दिएको छ, जसबाट हामीलाई एउटा प्रश्न सोधिनेछ, जहाँबाट हामीले 2 अङ्क प्राप्त गर्न सकिन्छ। यसै गरी खण्ड खबाट चाहिँ हामीले जम्मा प्रश्न 12वटा सोधिनेछ, 12 अङ्कबाट 2 अङ्कको दरले हामीले 24 अङ्क प्राप्त गर्न सक्छौँ यो खण्ड खबाट। त्यसपछि अनि खण्ड गमा रहेको छ बौद्धिक परीक्षण, यो भनेको चाहिँ आइक्यू अन्तर्गत पर्दछ, जसबाट हामीलाई 4वटा एकाइमा प्रश्न सोधिने गर्दछ। त्यसपछि अनि पहिलो एकाइमा चाहिँ शाब्दिक बौद्धिक परीक्षण भनेर दिएको छ, जसबाट हामीलाई 2वटा प्रश्न सोधिनेछ, जसबाट हामीले 4 अङ्क प्राप्त गर्न सक्छौँ। त्यसपछि गणितीय क्षमता भनेर एउटा एकाइ राखेको छ, जसबाट हामीलाई 2वटा प्रश्न सोधिनेछ, जहाँबाट हामीले 4 अङ्क प्राप्त गर्न सक्छौँ। त्यसपछि अनि स्थानीय तार्किक सिप भनेर भनिएको छ, जहाँबाट 2वटा प्रश्न सोधिन्छ, जसबाट चाहिँ हामीले 4 अङ्क प्राप्त गर्न सक्छौँ। यसै गरी दृश्यात्मक र धारणात्मक सिप भनेर दिएको छ, यहाँबाट पनि हामीलाई 2वटा प्रश्न सोधिनेछ, यसबाट हामीले 4 अङ्क प्राप्त गर्न सक्छौँ। यसै गरी हामीले खण्ड गबाट चाहिँ अब जम्मा प्रश्न भनेको 8वटा सोधिनेछ, 8वटा प्रश्नको 2 अङ्कको दरले हामीले 16 अङ्क प्राप्त गर्न सक्छौँ यो प्रथम पत्रमा बौद्धिक परीक्षणबाट। त्यसपछि अनि खण्ड घमा दिएको छ सूचना तथा सञ्चार प्रविधि भनेर दिएको छ। यस एकाइबाट यस खण्डबाट हामीले जम्मा 5 अङ्क प्राप्त गर्न 5वटा प्रश्न सोधिन्छ, 10 अङ्क चाहिँ प्राप्त गर्न सकिन्छ। यसमा जम्मा 4वटा एकाइहरू दिएको छ। कम्प्युटर सम्बन्धी भन्नेमा चाहिँ हामीलाई एकवटा प्रश्न सोधिन्छ, 2 अङ्क प्राप्त गर्न सक्छौँ। त्यसपछि अनि विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयरमा चाहिँ एकवटा प्रश्न सोधिनेछ, 2 अङ्क प्राप्त गर्न सक्छौँ। यसै गरी शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग भनेर दिएको छ, यसबाट हामीलाई 2 अङ्क 2वटा प्रश्न सोधिनेछ, जसबाट हामीले 4 अङ्क प्राप्त गर्न सक्छौँ। यसै गरी साइबर अपराध र सुरक्षा भन्ने एकाइबाट हामीलाई एउटा प्रश्न सोधिनेछ, जसबाट हामीले 2 अङ्क प्राप्त गर्न सक्छौँ। त्यसै गरी हामीलाई यो खण्डबाट पनि 5वटा प्रश्न सोधिनेछ, 5वटामा 2-2 अङ्कको दरले हामीले 10 अङ्क प्राप्त गर्न सक्छौँ। त्यसपछि अन्तिम एकाइ रहेको छ, अन्तिम खण्ड रहेको छ। खण्ड ङमा चाहिँ संविधान तथा शिक्षा सम्बन्धी ऐन र नियमहरू भनेर दिएको छ। यसमाबाट हामीलाई 5वटा एकाइ रहेको हुन्छ। यसमा चाहिँ पहिलो एकाइमा नेपालको संविधान भन्ने हुन्छ, जसबाट हामीले एउटा प्रश्न सोधिनेछ, जहाँबाट हामीले 2 अङ्क प्राप्त गर्न सक्छौँ। त्यसै गरी शिक्षा ऐन 2028 भनेर एउटा ऐन दिएको हुन्छ, जसबाट हामीले एउटा प्रश्नको उत्तर दिए बापत 2 अङ्क हामीले प्राप्त गर्न सक्छौँ। त्यसपछि शिक्षा नियमावली 2059 भन्ने पाठबाट हामीलाई एउटा प्रश्न सोधिनेछ, जसबाट हामीले 2 अङ्क प्राप्त गर्न सक्छौँ। त्यसै गरी हामीले शिक्षक सेवा आयोग नियमावली 2057बाट चाहिँ एक अङ्क एउटा प्रश्न सोधिनेछ, जसबाट हामीले 2 अङ्क प्राप्त गर्न सक्छौँ। यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी भन्ने एउटा पाठ हुन्छ, जहाँबाट चाहिँ हामीलाई एक अङ्क एउटा प्रश्न सोधिनेछ, जसबाट हामीले 2 अङ्क प्राप्त गर्न सक्छौँ। यसै गरी यो एकाइबाट पनि हामीलाई 5वटा प्रश्न सोधिनेछ, 5वटामा 2 अङ्कको दरले हामीले 10 अङ्क प्राप्त गर्न सक्छौँ। यसै गरी जम्मा चाहिँ हामीलाई यो प्रथम पत्रमा 50वटा प्रश्न सोधिनेछ, 50वटा प्रश्नमा 2 अङ्कको दरले हामीले 100 अङ्कमा हामीले 100 अङ्क प्राप्त गर्न सक्छौँ। अनि यो 100 अङ्कमा हामीले जम्मा उत्तीर्ण अङ्क भनेको चाहिँ 40 अङ्क ल्याएको खण्डमा हामी पास हुन सक्छौँ। त्यसपछि हामीले यसमा चाहिँ 50 अङ्क उत्तीर्ण अङ्क 50 अङ्क ल्याउनु पर्ने हुन्छ पास हुनका लागि। यसै गरी हामीले विविध विषयवस्तुहरूमा चाहिँ छलफल गरिसकेका छौँ। हामीले यो 100 पूर्णाङ्कमा चाहिँ 50 उत्तीर्ण अङ्क हुनुपर्छ। 50वटा प्रश्नको उत्तर दिए बापत हामीले 50 अङ्क ल्याएर चाहिँ हामीले प्रथम पत्रमा नाम निकाल्न सकिन्छ। फर्स्ट पेपरमा हामीले जम्मा 50वटा प्रश्न सोधिनेछ। 50वटा प्रश्न बापत हामीले 2 अङ्कको दरले हामीले 100 अङ्क प्राप्त गर्न सक्छौँ। यो 100 अङ्कमा चाहिँ हामीले फर्स्ट पेपरमा नाम निकाल्नको लागि चाहिँ 50 अङ्क ल्याउनु पर्ने हुन्छ। आजको लागि भिडियो यति नै, बाँकी भिडियो अरू भिडियोमा ल्याउनेछु। हवस् त, धन्यवाद।